बीआरआई ऋणमा वा अनुदानमा भन्ने बहस चलिरहेको समयमा परराष्ट्र मन्त्रालयले आर्थिक र परियोजना विकास साझेदारीको लागि बेल्ट एन्ड रोड कोअपरेसनको फ्रेमवर्कको पुनःपाठ सार्वजनिक गरेको छ। नेपाल र चीनले आवश्यकता अनुसार परियोजनाहरूको वित्तीय मोडालिटी तय गर्ने गरी बीआरआई फ्रेमवर्क सम्झौता गरेको पाइएको छ। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको आर्थिक र परियोजना विकास साझेदारीको लागि बेल्ट एन्ड रोड कोअपरेसनको फ्रेमवर्क सम्झौताको पुनःपाठमा आर्थिक सहकार्यको ढाँचा उल्लेख छ। नेपाल र चीनबीच बेइजिङमा 19 मङ्सिरमा हस्ताक्षर भएको बीआरआई फ्रेमवर्क सम्झौतालाई लिएर मूलत सत्तारूढ दल काङ्ग्रेसभित्र संशय पैदा भएपछि उसैले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयले वेबसाइट मार्फत पूर्णपाठ सार्वजनिक गरेको हो। अनुदानमा आधारित परियोजना लिने काङ्ग्रेसको निर्णय थियो। 2074 वैशाख 29मा हस्ताक्षर भएको बीआरआईको पहिलो सम्झौता दस्तावेज भने सार्वजनिक गरिएको छैन। मूल 6 बुँदामा तयार दस्तावेजमा सहकार्यको पृष्ठभूमि, सिद्धान्त, उद्देश्य, प्राथमिकता, छलफलका लागि तय परियोजना र सहकार्यका संयन्त्रबारे अलग अलग व्याख्या छ। सम्झौतामा नेपालको विशिष्ट विकास आवश्यकता र प्राथमिकताहरूलाई विशेष जोड दिइने उल्लेख छ। साझा विकासका लागि संयुक्त परामर्श अन्तर्गत दुवै पक्षले शान्ति र सहयोग, खुलापन र समावेशिता, आपसी सिकाइ र पारस्परिक लाभका सिद्धान्त कायम राख्दै साझा लाभका लागि परामर्श र संयुक्त योगदान गर्ने सम्झौतामा उल्लेख छ। अनुदानकै ऋण भन्ने बहस भइरहेको बेला सम्झौतामा भने आवश्यकता अनुसार परियोजनाहरूको वित्तीय मोडालिटी तय गर्ने उल्लेख छ। सम्झौतामा राखिएका 10 परियोजनालाई प्रारम्भिक रूपमा दुई पक्ष बीचको संयुक्त कार्यान्वयनका लागि सम्भावित परियोजनाको रूपमा पहिचान गरिएको छ। यसमा दुवै पक्षले आवश्यकताको आधारमा परियोजनालाई प्राथमिकता दिने, संयुक्त कार्यान्वयनका लागि परियोजना परिवर्तन वा नयाँ पहिचान गर्ने पनि अवसर खुला राखेको छ। चिनिया पक्षले राष्ट्रिय विकास तथा सुधार आयोग, परराष्ट्र मन्त्रालय र वाणिज्य मन्त्रालयलाई सम्पर्क निकाय तोकेको छ भने नेपालले परराष्ट्र र अर्थ मन्त्रालयलाई तोकेको छ। तोकिएका मन्त्रालयहरूले द्विपक्षीय सहयोग समन्वय गर्नेछन्। छानिएका आयोजनाहरू नेपालमा कार्यान्वयन गर्ने जिम्मेवारी नेपाल सरकारका सम्बन्धित मन्त्रालय र सरकारी निकायले लिने भनिएको छ। सम्झौतामा नेपालमा चिनिया बैंक तथा वित्तीय संस्थाको शाखा स्थापना नेपाली पक्षले स्वागत र सहजीकरण गर्ने उल्लेख छ। द्विपक्षीय व्यापार लेनदेन र व्यवहारिक परिस्थिति अनुसार लगानीमा राष्ट्रिय मुद्राको प्रयोग विस्तार गर्ने, चिनिया पक्षले नेपाल सरकारबाट स्वीकृत नेपाली संस्थागत एवं लगानीकर्तालाई चिनिया वित्तीय बजारमा लगानी गर्न स्वागत गर्ने पनि उल्लेख छ। नेपाल राष्ट्र बैंक र चाइना बैंकिङ नियामक आयोगबीच द्विपक्षीय बैंकिङ नियमन सहयोग सुदृढीकरण र समझदारी पत्रको ढाँचा अन्तर्गत बैंक नियामक निकायबीच सूचना आदान प्रदान र सीमापार नियमनमा दुवै पक्षले सहयोग अझ गहिरो बनाउने सम्झौता भनिएको छ। अनुदानमा मात्र परियोजना स्वीकार गर्ने सत्ता साझेदार दल काङ्ग्रेसको संस्थागत निर्णय भए पनि दुवै विकल्प खुला राखिएको छ। कतिपय राजनीतिका जानकारहरू यसले सत्ता समीकरणमै खटपटाउन सक्ने आकलन गर्ने गरेका छन्। यद्यपि परराष्ट्रको नेतृत्व नेपाली काङ्ग्रेससँगै रहेको तथा ओली र देउबा जोड्ने रसायन कमजोर नभएसम्म काङ्ग्रेसकै अर्को समूहको असन्तुष्टिले समीकरण भने फरक नपार्ने अर्का थरीको विश्लेषण छ।